एकदमै कन्जेसन, अनि त्यसपछि सवारी साधनको गति चाहिँ 10 किमी प्रति घन्टा पनि नपुग्ने र पिक आवरमा त ठप्पै हुने, एउटा सानो गाडी ट्रक चाहिँ बिग्रिएर उकालोमा चाहिँ बस्यो भने घन्टौँ जाममा बस्नुपर्ने अवस्थालाई यसले चाहिँ हामीले यहाँ यो सिस्ने खोला सुरुङ, सिस्ने खोलाको वेस्ट पोर्टलकोबाट चाहिँ यसरी टनेलबाट हामी बलम्बुमा चाहिँ 7 मिनटमै काठमाडौँ प्रवेश गर्ने गरेर चाहिँ नि टनेल तयार भएको छ। अब यो टनेल, मुख्य टनेलको चाहिँ नि हामीले यो लेआउट मैले यहाँ राख्न चाहेँ। 11 मिटरको चौडाइ छ, दुई लेन, यो 3.5 मिटरको दुई लेन यहाँनिर यसरी विपरीत दिशाका सवारी साधनहरू ट्राभल गर्नको लागि चाहिँ यसरी दुई लेन छ भने बिचमा चाहिँ 1.5 मिटरको यो एउटा ग्याप रहेको छ, मिडियन ग्याप। आपतकालीन सुरुङ मार्ग चाहिँ यस्तै प्रकृतिको छ, तर लम्बाइ 2.5 अलिकति छोटो छ मुख्य सुरुङभन्दा, र चौडाइ र उचाइ चाहिँ आपतकालीन सुरुङ मार्गको कम छ। यसमा चाहिँ नियमित तरिकाले चाहिँ सवारी साधन चल्दैनन्, आपतकालीन अवस्थामा मात्रै चल्ने हुन्। हाम्रो ठेक्का चाहिँ आयोजना 2076-77बाट चाहिँ स्टार्ट भएको हो। 82-83मा सम्पन्न गर्ने गरेर हामीले तयारी गरिरहेका छौँ। हाजमा इन्डो कर्पोरेसनले निर्माण कार्य अगाडि बढाउनु भएको हो भने निप्पनकोई र जियुसी र इटेको नेपालको एसोसिएसनमा चाहिँ परामर्शदाताहरू डिजाइनदेखि सुपरभिजनसम्म उहाँहरू हुनुहुन्छ। ठेक्का सम्झौता सेप्टेम्बर 23, 2019बाट भने अहिले हामी चाहिँ अप्रिल 25, 2026मा चाहिँ आयोजनाको अवधि अहिले समाप्त भएको छ भने हामी अहिले ह्यान्डओभर, निर्माण व्यवसायले काम सम्पन्न गरेर इम्प्लोयरलाई ह्यान्डओभर गर्ने प्रक्रियामा रहेका छौँ। यसको करिब
समयमै बन्यो, त्यसमा म्याद थप भएन।
समय म्याद चाहिँ अब हामीले सुरुमा 42 महिना हो भने अब म्याद विभिन्न चरणमा 4चोटि म्याद थप गर्दाखेरि 36 महिना थप एक्स्ट्रा समय चाहिँ लागेको छ।
36 महिना, 3 वर्ष त।
अब यसमा हाम्रो करिब 22 अर्बको आयोजना हो। 22 अर्बमध्ये 16 अर्ब चाहिँ कन्स्ट्रक्सन कस्ट र 6 अर्ब चाहिँ ल्यान्ड एक्विजिसनमा खर्च भएको छ। अहिलेसम्म करिब 99% नै फिजिकल प्रोग्रेस भन्दा अब यो पनि लगभग सम्पन्न नै भइसकेको छ। केही सामान्य माइनर आउटस्ट्यान्डिङ वर्क्सहरू मात्र बाँकी रहेको छ भने वित्तीय प्रगति हामी अहिले 96%मा छौँ। सुरुङ मार्गभित्र जडान भएका अत्याधुनिक प्रविधिका फेसिलिटिजहरू के के छन् म थोरै ब्रिफिङ गर्न चाहेँ। पावर सप्लाई सिस्टमहरू, लाइटिङ सिस्टम, यो आधुनिक सुरुङ मार्गमा चाहिँ सुरक्षित तरिकाले आवागमन सञ्चालन गर्नलाई जे जे फेसिलिटिजहरू आवश्यक पर्छ त्यो सबै यहाँ नागढुङ्गा सुरुङ मार्गमा जडान भएका छन्। इमर्जेन्सी प्रयोजनका लागि चाहिँ road signal, variable message sign, control रुमबाट चाहिँ मेसेजहरू पठाउन मिल्ने, केही भयो भने सिसिटिभीबाट मोनिटरिङ गर्न सकिने, अनि facility remote monitoring and control system, ventilation system पनि सवारी साधनको चाप अनुसार त्यो भेन्टिलेसन फ्यानको गति अटोमेटिक एडजस्ट हुने खालको भेन्टिलेसन सिस्टमहरू जडान भएको छ भने अत्याधुनिक किसिमको चाहिँ फायर फाइटिङ सिस्टमहरू जडान भएको छ। यो पिक्चरको माध्यमबाट पनि हामीले हेर्न सकिन्छ के के फेसिलिटिजहरू छन्। यो हामी फिल्डमा पनि हेर्नेछौँ। अब सुरुङ मार्ग सञ्चालन गर्दाखेरि चाहिँ के कस्ता कामहरू गतिविधिहरू गर्नुपर्छ, हामीले कसरी तयारी गरिरहेका छौँ भनेर थोरै म यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामीले चाहिँ सुरक्षित रूपमा आवागमन सञ्चालन गर्नका लागि आवागमन व्यवस्थापनदेखि लिएर त्यहाँनिर केही घटना भइहाल्यो भने त्यसलाई सुरक्षित रूपमा चाहिँ इभ्याकुएसन कसरी गर्ने, आपतकालीन अवस्थामा रेस्क्यु कसरी गर्ने, दुईवटा गाडी ठोकिएर कोलिजन भयो भने उद्धार कसरी गर्ने, अथवा अक्सिजनको कमीले गर्दाखेरि चाहिँ नि इभ्याकुएट गर्नु पर्यो भने कसरी गर्ने भन्ने यो सबै विषयहरू चाहिँ सुरुङ मार्ग सञ्चालनको क्रममा गर्नुपर्ने हुन्छ। यी सबैहरूको लागि चाहिँ व्यवस्थापन हामीले सेवा प्रदायक मार्फत चाहिँ गर्ने भनेर 5 वर्षको लागि सेवा प्रदायक नियुक्त पनि गरिसकेका छौँ। यसै हप्ताबाट सेवा प्रदायक चाहिँ फिल्डमा मोबिलाइज हुँदै हुनुहुन्छ। उहाँहरूले 150 जनाको कर्मचारीहरू चाहिँ 24 घन्टा सञ्चालन गर्नलाई 150 जनाको एउटा टिम चाहिँ तयार गर्नुहुनेछ र उहाँहरूले 24 घन्टा नागढुङ्गा सुरुङ मार्गलाई सञ्चालन गर्नुहुनेछ। त्यो 150 जनाको चाहिँ नि युनिट यसरी 5वटा युनिटमा चाहिँ नि यसरी डिभिजन हुनेछ। Traffic facility monitoring and control युनिटले चाहिँ कन्ट्रोल रुममा बसेर सिसिटिभीको माध्यमबाट सबै हेरेर अनि केही घटना भयो भने चाहिँ नि कुन युनिटलाई कसरी एक्टिभेट गर्ने, रेस्क्यु गर्न कसरी पठाउने भन्ने भने अरू जडान भएका फेसिलिटिजहरू मेन्टेनेन्स, भेन्टिलेसन, लाइटिङ सिस्टमका मेन्टेनेन्स युनिट छ, सिभिल वर्क्सको मेन्टेनेन्स युनिट छ भने आपतकालीन अवस्थामा उद्धार गर्ने, फायर फाइटिङ गर्ने, एम्बुलेन्स रेस्क्यु गर्ने लगायतको कामको लागि चाहिँ नि सेफ्टी म्यानेजमेन्ट युनिट छ भने 54 जनाको टोल कलेक्सन युनिट रहनेछ हाम्रो। अब यो डेडिकेटेड सेफ्टी म्यानेजमेन्ट युनिट यत्रो यो 150 जना दर जनशक्ति किन लाग्छ भनेर चाहिँ नि एउटा स्वाभाविक एउटा प्रश्न हो। तर पनि यो अब क्लोज्ड सिस्टम हो, बाहिर हावामा भन्नाले खुला स्थानमा भएको जस्तो चाहिँ दुर्घटना भयो भने चाहिँ यहाँनिर यो चाहिँ अलिकति बढी सेन्सिटिभ हुने रहेछ। आगलागी भयो भने पनि हामीले उद्धार गर्नलाई चाहिँ कठिनाइ हुने भएको भएर हामीले चाहिँ अलिकति सेफ्टीमा चाहिँ अलिक बढी फोकस गरेर सेफ्टी म्यानेजमेन्ट टिममा चाहिँ 64 जनाको एउटा चाहिँ टिम चाहिँ मोबिलाइज हुनेछ।
यसले सुरक्षित रूपमा चाहिँ नि टनेल आवागमन सञ्चालन गर्नलाई चाहिँ सहज बनाउनेछ। सँगसँगै हामीले चाहिँ यो automatic RFID based toll collection system पनि हामीले जडान गरेका छौँ। विदेशमा जस्तै विन्डसिल्डमा चाहिँ एउटा ट्याग टाँसेर टोल प्लाजाबाट अलिकति स्लो डाउन गर्ने बित्तिकै रोकिन पनि पर्दैन, अनि कार्डबाट अटोमेटिक पैसा काटिनेछ र त्यो गेट खुलेर सवारी साधन चाहिँ टनेलमा प्रवेश गर्न सक्नेछन्। यो पनि टोल कलेक्सनको चाहिँ लेआउट भयो। यो फिल्डमा पनि हामी हेर्नेछौँ। केही पिक्चरहरू मैले देखाउन चाहेँ। यो पश्चिम पोर्टलमा चाहिँ नि हामीले यो दुईवटा चाहिँ नि बिल्डिङहरू यसरी तयार भएको छ नि, अनि यो पोर्टल, यो पूर्वी पोर्टल हो। पूर्वी पोर्टलमा यो चाहिँ कन्ट्रोल रुमको बिल्डिङ हो। यसमा हामीले चाहिँ कन्ट्रोल रुमका फेसिलिटिजहरू राखेका छौँ, गार्ड ब्लकहरू, गार्ड हाउसहरू चाहिँ, र राति टोल कलेक्सनको लागि, फायर फाइटिङको लागि टिमलाई चाहिँ यहाँ रेस्ट गर्न प्रयोजनको लागि पनि हामीले भवनहरू बनाएका छौँ। यो पूर्वी एप्रोच सडक हो भने यो चाहिँ पश्चिमपट्टिको एप्रोच सडक हो। यो खत्रीपौवाको पुल हो। यहाँबाट हाम्रो प्रोजेक्टको स्कोप स्टार्ट हुन्छ। यहाँनिर चाहिँ टनेलको टोल प्लाजा रहेको छ। अर्को फोटो यो। त्यसपछि यो भित्रको चाहिँ यो जेट फ्यान भेन्टिलेसन सिस्टम हो। अनि यो चाहिँ हामीले कन्टिन्युस रिजिड पेभमेन्ट चाहिँ गरेका छौँ मेन टनेलमा। यो हामी अहिले फिल्डमा पनि हेर्नेछौँ। हाम्रो टनेलको फेसिलिटीमा चाहिँ यतापट्टि यो पेडिस्ट्रियन इमर्जेन्सी वाकको लागि हो भने यतापट्टि चाहिँ अलिकति स्पेस रहेको छ। यो चाहिँ फेसिलिटी मेन्टेनेन्सहरू गर्ने टिमको लागि हो। यो चाहिँ यसरी कन्ट्रोल रुमभित्र बसेर हामीले यो सबै सिसिटिभीको माध्यमबाट चाहिँ मोनिटरिङ गर्न सक्छौँ। र यो टनेल सञ्चालनको क्रममा पनि कन्ट्रोल रुमहरू चाहिँ, कन्ट्रोल युनिट चाहिँ यहाँ बसेर मोनिटरिङ गर्ने फेसिलिटीहरू रहेको छ। थोरै मैले हामीले अब यो सडक उपभोग दस्तुर चाहिँ कसरी तय गरौँ भन्ने विषयमा थोरै जानकारी गराउन चाहन्छु। हामीले अब टोटल सेभिङ सुरुङ मार्ग प्रयोग गरे बापत कुन सवारी साधनले चाहिँ कति बेनिफिट प्राप्त गर्छ र त्यसको कति पर्सेन्टेज चाहिँ टोल भएको छ भनेर हामीले त्यसरी निर्धारण गरेका छौँ। यसमा चाहिँ vehicle operation cost, fuel saving, maintenance cost अनि कम्फर्ट, टाइम सेभिङ लगायतको फ्याक्टरहरू युज गरेका छौँ र त्यसको निश्चित प्रतिशत मात्रै चाहिँ टोल गरेका छौँ। अहिले हेर्ने हो भने चाहिँ नि करिब नागढुङ्गाबाट पास हुने करिब 8800 8900 चाहिँ भेहिकलहरू रहेका छन्। इन्कमिङ चाहिँ 4184 भने आउटगोइङ चाहिँ 4714। यो हामीले सर्वे गरेर निकालेको डाटा हो। यसको माध्यमबाट अब हामीले क्यालकुलेट गर्दाखेरि करिब 60% भेहिकलहरू चाहिँ टनेलबाट डाइभर्ट भयो भने चाहिँ हाम्रो रेभिन्यू चाहिँ करिब वार्षिक 35 करोड जस्तो चाहिँ उठ्ने जस्तो हामीले आकलन गरेका छौँ। यद्यपि यो चाहिँ अब सुरुङ मार्ग सञ्चालन भएर सबै अभ्यस्त भइसकेपछि यो केही चाहिँ डाटाहरू चेन्ज पनि हुनसक्छ नि, यो हाम्रो अनुमान मात्रै हो। यसरी चाहिँ हामीले मन्त्री परिषदबाट स्वीकृत भएर चारवटा क्याटेगोरीका भेहिकलहरूको चाहिँ टोल कलेक्सनको रेटहरू एप्रुभ भइसकेको छ। यो अब पूर्ण रूपमा सुरुङ सञ्चालनमा भएर सार्वजनिक रूपमा खुला भइसकेपछि यो दर रेट चाहिँ एप्लिकेबल हुनेछ। यो अलिकति टेक्निकल डिटेल्स हो, यो हामीले कसरी क्यालकुलेट गरेका छौँ भनेर। र मैले अलिकति यो ग्राफमा चाहिँ, यो टेबलमा चाहिँ मैले अलिकति एक्सप्लेन गर्न चाहेँ। टोटल काठमाडौँ पश्चिमबाट काठमाडौँभित्र छिर्ने सवारी साधनहरूलाई चाहिँ यो क्लास 1 साना कारहरूको हकमा चाहिँ total saving vehicle operation cost र टाइम कस्टको हिसाब गर्ने हो भने चाहिँ 209 रुपियाँ उसको चाहिँ नि बचत हुने देखिन्छ भने हामीले चाहिँ त्यसको एगेन्स्टमा ओन्ली 30% चाहिँ युज गरेर 65 रुपियाँ चाहिँ 65 रुपियाँ हामीले टोलको रूपमा चाहिँ नि यसरी अलिकति यो साइन्टिफिक तरिकाले क्यालकुलेसन गरेर टोल रेट तोकेका छौँ। यो चाहिँ 5 वर्षमा हाम्रो कति टोटल एक वर्षमा चाहिँ टोटल कति जति रेभेन्यू कलेक्सन हुन्छ भनेर भन्ने चाहिँ हाम्रो अनुमान हो। 60% भेहिकल जति डाइभर्ट भयो भने 35 करोड जति चाहिँ रेभेन्यू चाहिँ उठ्छ भन्ने हाम्रो एजम्सन रहेको छ। यो चाहिँ सिधै सडक बोर्ड नेपालको खातामा जम्मा हुन्छ। यो सेवा प्रदायकले चाहिँ यो रकम प्रयोग गर्न पाउँदैन। सडक बोर्ड नेपालले चाहिँ आफ्नो कार्यविधि अनुसार चाहिँ यो रकमलाई प्रयोग गरेर खर्च गर्ने हो। यो सिधै राजस्व खातामै जान्छ।
एकपल्ट अगाडि जानु त हेर्नु। यो जस्तै सेभिङ चाहिँ 30 रुपियाँ हुनु त तिर्नु पऱ्यो 65 रुपियाँ।
होइन सर, यो चाहिँ 30% हो।
209।
यो सेभिङ चाहिँ 209 रुपियाँ भएको भेहिकल क्लासलाई त्यसको 30% चाहिँ टोलिङ गरेर 65 रुपिस चाहिँ 65 रुपियाँ चाहिँ यो
तिर्नु पर्यो, सेभिङ कस्ट हो 30।
सेभिङ।
यसलाई विलिङनेस टु पे राम्रो देखिने भयो, तर अब प्र्याक्टिकल्ली जाँदा के हुन्छ भन्ने कुरा।
प्र्याक्टिकल यो चाहिँ एजम्सन भयो। सबै हामीले टेक्निकल प्यारामिटर्सहरू मात्रै युज गरेर क्यालकुलेट गरेको। अब यो चाहिँ अपरेसनमा गइसकेपछि एक्चुअल कति चाहिँ सुरुङ प्रयोग गर्नुहुन्छ भन्नेमा पनि डिपेन्ड हुने भयो। यो चाहिँ हामीले हरेक 2 वर्षमा चाहिँ यो टोल रेट रिभाइज गर्नेछौँ भनेर पनि हामीले तयारी गरिरहेका छौँ। 2 वर्षको डाटा हेरेर रेभेन्यू कति कलेक्सन हुन्छ, कति पर्सेन्टेज भेहिकल चाहिँ टनलबाट डाइभर्ट हुन्छ, त्यो अनुसार हामी रिभाइज पनि गर्छौँ। यो
अहिले फिक्स छैन कति वर्षमा कति पर्सेन्टेज इन्क्रिमेन्ट भनेर।
भएको छैन अहिले, त्यस्तो केही कार्यविधि छैन।
साउन दोस्रो हप्तामा चाहिँ तपाईँहरूले चलाउँछु भन्नुभएको छ। खास तपाईँहरूको पहिलाको प्लान त माघ 2082बाट सञ्चालन गर्नुपर्ने थियो। अब साउनको दोस्रो हप्तामा सञ्चालन गर्दाखेरि हामी 6 महिना ढिलो भइसक्यौँ। अब आफै टार्गेट राख्ने अनि आफै 6 महिना डिले गर्ने, फेरि चाहिँ साउनको दोस्रो महिनामा पनि चाहिँ यस्तै ताल हो, हामी ढिलासुस्ती गऱ्यौँ भने फेरि साउनको दोस्रो हप्तामा पनि सञ्चालन नहोला, त्यो याद गर्नुहोला। केही समस्या छ भने हामीलाई भन्नुहोला। अब तपाईँ आफैले अब साउनको दोस्रो हप्तामा चलाउँछु भनेपछि हामी त्यही डेट मानेर गयौँ। त्यतिखेर चाहिँ यो जुनै हालतमा पनि चल्नुपर्छ, किनभने जनताको यत्रो 28 अर्ब लगानी गरेर यत्रो पूर्वाधार बनिसकेको छ र तपाईँहरू आफै रेडी छ। अपरेसन गर्नको लागि निजी क्षेत्र छनौट पनि भइसकेको छ, यसको लागि चाहिँ कार्यविधि पनि बनिसकेको छ, दर रेट पनि स्वीकृत भइसकेको छ, सबै कुरा छ भनेपछि अब कुनै बहानामा यसलाई साउनको दोस्रो हप्तासम्म ढिलो गर्न भएन। यो अलि हेलचेक्र्याइँ भयो क्या। जस्तो अब हामीलाई यो जस्तो जनवरी 1, 2026मा चलाउँछु भनेर टार्गेट लिएपछि अब निजी क्षेत्र छनौटको त 2025 जनवरी 1मा सुरु गर्नु पर्थ्यो नि त, होइन? हामी सुरु नगरेर के कुरेर बस्छौँ, के कुरेर बस्छौँ, यसले गर्दा समस्या भयो। अब यसलाई पनि हामीले चाहिँ लेसनको रूपमा लियौँ, यसलाई सुधार गरौँ। अब जे भने पनि अब त्यो गइसकेको कुरा फर्केर आउँदैन, होइन? त्यही भएर हामी तयारी चाहिँ एकदमै फितलो भयो क्या। जब हामी ल साउनमै चलाउँछु भनेर टार्गेट ल्यायो भने 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि त हामी निजी क्षेत्रको लागि त छनौटको प्रक्रिया त हामी अगाडि बढाउन सक्थ्यौँ नि। त्यही भएर हामी समयमा निजी क्षेत्र छनौट नगर्दाखेरि यो प्रोजेक्ट रेडी भएर यो जस्तै फिजिकल प्रोग्रेस त भइसकेको थियो नि त, भौतिक प्रगति भए पनि हामी आफू सञ्चालन गर्न नसक्ने र निजी क्षेत्रलाई दिने भन्ने, तर निजी क्षेत्र छनौट गर्ने प्रक्रिया चाहिँ समयमा सुरु नगर्दाखेरि प्रोजेक्टको सञ्चालनै ढिलो भयो क्या। यसले गर्दाखेरि अब राज्यको त ठुलो नोक्सानी पनि भयो नि, र मान्छेको सुरक्षा भयो, ट्राभल टाइमको कुरा भयो, पेट्रोल डिजलको खपत कुरा भयो। यसले गर्दाखेरि यी कुराहरू आगामी दिनमा चाहिँ हामी सुधार गरौँ। हामी आज यही कुरा बुझ्न र यही कुरा तपाईँहरूलाई सम्झाउन भन्नको लागि चाहिँ यहाँ आएको।